आज हामीले सन्तोष खतिवडाको कथा शुभकामना लिएर आएका छौँ। प्रेम पत्रको रूपमा लेखिएको यो कथा वाचन गर्दैछौँ। डियर प्राप्तिका, लेखौँ र नलेखौँको दोधारबीच धेरैवटा कपीका पन्ना डस्टबिनमा फालिसकेपछि केही शब्दहरू जुटाएको छु। मुटुको चालहरू बढेका छन्, धड्कन बाहिरसम्म महसुस गरिराखेको छु। यसै गरी मुटुको चाल बढ्थ्यो तिमी मेरो नजिक आउँदा। ओठहरू पुरै सुकेका, शब्द निक्लिन गाह्रो हुन्थ्यो। पानीका गिलास धेरै पटक रित्याउँथे र सामर्थ्य जुटाउँथे तिमीसँग कुरा गर्न। आज तिमी अगाडि छैनौ, तर अवस्था भने पटक्कै पृथक छैन। प्राप्तिका, मानिसलाई आफ्नो संवेदनाहरू अभिव्यक्त गर्न भाषा र आवाजको प्रयोग सधैँ जरुरत नहुँदो रहेछ कि धेरै पटक आँखाहरूले नै पढ्दा रहेछन्। मैले त आँखाहरूबाट नै धेरै पटक पढेँ तिम्रो बारेमा। अभिव्यक्त नगरेका तिम्रा यथार्थहरू यसरी पढिरहेको थाहा पाएर पनि मैले सुन्न मिल्ने योग्यताको प्रमाणपत्र कहिल्यै दिएनौ हगि? तिमीलाई त सबै कुरा थाहा थियो नि। हरेक काम गर्न जाने कि तिमी काम कसरी छिटो र राम्रो हुन्छ तिमीलाई थाहा थियो अघि। मानिसहरूसँग कसरी कुरा गर्ने, सबैजनासँग उत्तिकै मिलनसार तिमी, हरेकको मनोभावना बुझ्न सक्ने क्षमता राख्थ्यौ होइन? ती हरेकभित्र म एकजनालाई किन छुट्यायो प्राप्तिका? म एकजनालाई किन अलग गरायो? तिमीलाई भेट्नु र चिन्नु अघि भौतिकतामा मात्र ईर्ष्याको भाव हुन्छ भन्ने ठान्थेँ, तर तिमीसँगको सामिप्यतापछि तिमीमाथि उब्जिएको ईर्ष्याले धारणा नै पो परिवर्तन गरिदिएथ्यो। म ईर्ष्या गर्थेँ प्राप्ति तिम्रो, म ईर्ष्या गर्थेँ तिम्रो मुहारको शालीनता अनि मनको पवित्रता। कति साँचो थियौ अघि तिमी, कति सौम्य, दम्ब बिनाको ज्ञानले चम्किएकी थियौ तिमी। हो, म ईर्ष्या गर्थेँ तिम्रो त्यही शालीनता, त्यही संयमता अनि त्यही मुहारको उज्यालोको। कुनै कुरा आफूसँग छैन र आफ्नो बन्न सक्दैन भने पैदा हुँदो रहेछ ईर्ष्या, भौतिक अभौतिक सबै कुरामा। तिम्रो चम्किलो पूर्ण चाँद जस्तो मुहार ऐनामा हेरेर मूल्याङ्कन पनि गरेकी छैनौ होला प्राप्ति तिमीले। तिम्रा लोचनहरूले तिमी अघिल्तिरको खुल्ला वातावरणलाई कस्तो मदहोस बनाउँछ। लाली पोतिएका तिम्रा ओठहरूले आवाज निकाल्न जब तरङ्ग पैदा गर्छन्, ती तरङ्गले, ती आवाजले बिनको काम गर्छन् अनि तिम्रा अघिल्तिरका मान्छे सर्प जस्तै लट्ठिन कति बेर लाग्दैन। म पनि त लट्ठिएको थिएँ तिम्रो आवाजहरूले, म पनि त लट्ठिएको थिएँ तिम्रो आवाजका तरङ्गहरूले। तिम्रा केश राशिहरू हावामा जब निष्पक्री छोडिन्छन्, ती फरफराउँदा सप्तरङ्गी इन्द्रेणी हावामा नै बन्दछ प्राप्ति। हो, ईर्ष्या गर्थेँ म तिम्रा विस्फारित ती नयनको, ती सुन्दर ओठहरूका लालीको अनि तिम्रा केश राशिहरू फरफरिँदा हावामा बहने अत्तर जस्तो मिठो महकको। प्राप्तिका, तिमीसँग नजिक हुँदा म कति रमाउँथेँ आकलन गरेकी छेउ कहिले? सानो सानो खुसी अनि सबै दुःख तिमीसँगै बताउँथेँ। आफ्ना गल्तीहरू लुकाएर क्षणभरको लागि राम्रो कहिल्यै हुन चाहिन। तिम्रो अगाडि हरेक गल्तीहरू कन्फेसन गरेको छु प्राप्ति। आफू जस्तो हो त्यस्तै देखाएँ। तिमी अन्तर्यामी भने पटक्कै थिएनौ, तर मनले अन्तर्यामी नै मान्यो सायद, त्यसैले कहिल्यै झुटो भइन। तिमीसँग धैर्यता र संयमताहरू सिकिरहेको थिएँ। हामी सँगै काम गर्थ्यौँ एउटै अफिसमा। काममा तिमी सधैँ अब्बल थियौ, सबै काममा अब्बल थियौ। तिमीसँग काम गर्ने सबै किसिमका क्षमताहरू म पनि सिक्दै थिएँ प्राप्ति। तिमीलाई याद छ, एक दिन मैले तिमीलाई डराई डराई मोटरसाइकल सिक्न अनुरोध गरेको थिएँ। मसँग भएको सायद यही एउटा प्राविधिक ज्ञान जुन तिमीसँग थिएन। मैले एक्सिलेटर र ब्रेक अनि क्लचले कसरी काम गर्छ भनेर बताएको थिएँ। तिमी ज्ञानी बच्चाले शिक्षकले पढाएको जस्तो सुनिरहेकी थियौ। तिम्रो हातमाथि आफ्नो हात राखेर एक्सिलेटर दबाउन सिकाएको थिएँ। मेरो हातले तिम्रो हातलाई पहिलोपल्ट स्पर्श गरेको थियो प्राप्ति।
कस्तो छुट्टै अनुभूति, कस्तो झन्झनाहट, नौनीको थुप्रोमाथि हात राखे जस्तो, कस्तो नरम, कस्तो पिछट्टै अर्कै अनुभूति। तर तिमीलाई मेरो स्पर्शले कुनै काउकुती लगाएन अघि? तिमीलाई कुनै फरक अनुभूति भएन अघि? कहीँ तातोपन, कहीँ आफ्नोपन। तिमीले पहिलोचोटि नै कति राम्रोसँग मोटरसाइकल चलाएकी थियौ, मैले त विश्वासै गर्न सकेको थिइनँ। तिमीले चलाएको मोटरसाइकलमा बसेर वारिपारीको दृश्य अवलोकन गर्दा मलाई ती दृश्यहरू अत्यन्तै सुन्दर लागेका थिए, अघिपछि भन्दा फरक। तिम्रो सामिप्यताले पनि उज्यालो भएको थियो सायद, तिम्रो सामिप्यताले मन पनि उज्यालो भएको थियो सायद, त्यसैले होला। प्राप्तिका, त्यो दिन चाहिँ हातै हल्लाएर बाई भनेकी थियौ है छुट्टिने बेलामा। तिमीसँग छुट्टिन कति गाह्रो, मन कस्तो गरुङ्गो हुने, अनुच्छुक मनलाई सम्हाल्नै गाह्रो, तर सम्हाल्नुपर्ने बाध्यता। फरक हेर त, म त्यो रातभरि निदाउनै सकिनँ। रातभरि तिम्रा आवाजहरू कानमा गुन्जिरहे। तिमीलाई भेटेदेखि तिमी धेरै समय अफिसमा गैर भएकी छेउ, तर मेरो मनको सिंहासनमा तिमीलाई कहिले गैर हुन दिनँ मैले। कुनै दिन, कुनै मिनेट, कुनै पल अनि कुनै निमेष पनि। धेरैपल्ट बिरामी पनि भएकी छौ, मुहारको ओत झरेर मलिन भएको छ, तर मेरो मनको फोटोमा तिम्रो मुहारको तेज घट्न कहिल्यै दिनँ मैले। तिमी बिरामी हुँदा बरु आफ्नै मुहार पो मलिनो हुँदो रहेछ। तिम्रो स्वास्थ्यको डराई डराई जानकारी लिन्थेँ। मेरो मेसेजको रिप्लाई नआउँदा धेरै व्यग्र अधैर्य हुन्थेँ म। खै मेरो भागको धैर्यता पनि तिमीसँगै थियो कि प्राप्ति? प्रेम, आकर्षण, श्रद्धा, अनुराग, मित्रता के थियो त्यो छुट्याउन सकिराखेको थिइनँ मैले। तर तिमीसँगै हुनुले जीवन अत्यन्त रमाइलो भएको थियो। मेरो जीवनको सबैभन्दा सुखी क्षण, मेरो जीवनको सबैभन्दा खुसी क्षण त्यही हो प्राप्ति, जति बेला म तिमीसँग थिएँ, तिमी मसँग थियौ। तिमीले व्यक्त गरेका तिम्रा सपना, लक्ष्य आफ्नो बनाएको थिएँ मैले, अझ भनौँ साझा बनाएका थियौँ हामीले। हामी धेरै समय गफिन्थ्यौँ त्यही साझा लक्ष्यमा, सपनामा, आँखा चिम्लेर होइन, आँखा खोलेर देखेका सपना। कति दृढ थियौ अघि तिमी आफ्नो लक्ष्यमा, आफ्नो सपनामा। तिम्रो त्यही दृढता नै लक्ष्य प्राप्तिको कसी हुन्थ्यो प्राप्ति। तिम्रो त्यही दृढता नै लक्ष्य प्राप्तिको कसी। तिमीलाई नबुझ्नुन्जेल मेरा सपनाहरू, मेरा लक्ष्यहरू प्राथमिकता थिए मेरा लागि, तर तिमीसँगको सामिप्यता खै कस्तो पूर्ण या अपूर्ण। तिम्रा लक्ष्यहरू चाहिँ प्राथमिकता बनेका थिए। त्यसैको चिन्तन, त्यसैको मननमा दिनहरू बित्थे। तिमीले सम्झेकी छौ प्राप्ति, तिमी मेरो कामको लागि कति उत्साहित हुन्थ्यौ। तिमीले सम्झिएका छौ प्राप्ति, मेरो कामको लागि तिमीले बिताएका असाध्यै महत्त्वपूर्ण जीवनका समयहरू, पलहरू। रातभरि रातभरि पनि तिमी मलाई सहयोग गर्दै बिताउँथ्यौ। जसरी तिमी मलाई साथ दिन्थ्यौ, जसरी म तिमीलाई साथ दिन्थेँ, हामी एकअर्काका पूरक थियौँ प्राप्ति। तिमी बिना लक्ष्य, सपना र जीवन अपुरो लाग्थ्यो। त्यसैले त प्रण गरेको थिएँ जीवनयात्रा सँगै गर्ने। तिमी कति अडिग थियौ आफ्नो सोचप्रति, आफ्नो प्रतिबद्धताप्रति, तर मलाई लाग्थ्यो तिमी मभन्दा बेसी अडिग छौ, प्रतिबद्ध छौ, आत्मविश्वासी पनि। तिमीसँगको बसाइका हरेक सेकेन्डहरू अविस्मरणीय बनाउन चाहन्थे। त्यसैले बोलिरहन्थे, कति बोली तिम्रो आवाजहरूको प्रतीक्षामा हुन्थे प्राप्ति। समयलाई आफ्नो अनुकूल रोकेर राख्न नमिल्ने, त्यसरी मिल्थ्यो भने संसारमा मान्छे दुखी किन हुन्थ्यो र? मिल्थ्यो भने प्राप्ति, मिल्थ्यो भने प्राप्ति। म पनि केही समय कैद गर्थेँ सदा सदाको लागि। तिमीलाई मोटरसाइकल सिकाएको छेड, मेरो हातले तिम्रो हात स्पर्श गर्दा मनमा लागेको काउकुतीलाई पनि कैद गर्थे। तिमी मेरो अगाडि उभिँदा मुटुमा दुख्थ्यो, तर कस्तो रमाइलो दुखाइ, दुखाइ पनि रमाइलो हुने है कुनै त। त्यो छेड पनि म कैद गर्थेँ। तिम्रो हातले बनाएको नयाँ खानेकुराहरू धेरै खाने अवसर मिलेको छ। म कस्तो रोमाञ्चित हुन्थेँ, समय लगाएर खान्थेँ।
त्यो समय मिनेट घन्टा हुँदै सधैँ कैद गर्थे सायद। दिनहरू बित्दै थिए, उमेर बढ्दै थियो हाम्रो। समय कैद गर्न सके त्यो उमेर बढ्ने प्रक्रिया पनि रोकिदिन्थे। हामी सधैँ एउटै हुन्थ्यौँ, उस्तै हुन्थ्यौँ, सपना र लक्ष्य एउटै बनाएकै थियौँ। एक दिन तिमी आयौ मेरो रुममा। तिम्रो आगमनलाई सधैँ स्वागत गर्थ्यो मेरो मनले, आँखाले पनि खुसी हुन्थे आँखाहरू। त्यो दिन तिमी आफ्नो विवाहको कार्ड दिन पो आएकी रहेछौ। कार्ड मेरो टेबलमा राखिदिएछौ। निम्ता गर्ने तिम्रा आवाजहरू खै केही सुनिनँ मैले, केही बोलिनौ कि क्या हो? पलभरमै मेरो कोठाबाट निक्लिएछौ। प्राप्ति, समय रोक्न मिल्ने भए त्यो दिनलाई त्यही रोकिदिन्थे। घडीलाई उल्टो घुमाई घुमाई तिम्रो विवाहको दिन आउनै दिन्नथे। तर मैले उल्टो घुमाउँदैमा समय रोकिन्न थियो। मेरो प्रेम, श्रद्धा, आकर्षण, अनुराग के थियो तिमीसँग? तिम्रो विवाहको दिन म यो पत्र प्रेषित गर्दैछु। पढे है प्राप्ति।